एक दुई तिन।
राम्रो छ, राम्रो।
ल अहिले चाहिँ हामी टक्कसँगले कता हिँडेको भने मपारुङ्ग डाँडा। टक्कसँगले अब चाहिँ हामी त्यहाँ माथिल्लो भन्ज्याङ होइन त, माथिल्लो भन्ज्याङदेखि चाहिँ अब चाहिँ हाम्रो उकालो जानु लागेको
के साह्रो करायो हौ
ओहो माने डाँडा। अब चाहिँ अब यो तल्लोदेखि गरेको चाहिँ रतन्छा है, रतन्छा भगवान् नाम होइन त, यो तल्लो चाहिँ रतन्छा है। अहिले चाहिँ हामी मपारुङ्ग हिँडेको, मपारुङ्ग चाहिँ रतन्छा होइन, तर यताबाट अलिक भिजेर राम्रो बाटो होइन, राम्रो बाटो कुरा गर्नु पाएको ए फर्केर पुगेँ आउँछ यार। फर्केर रतन्छा।
तल्लोमा त के काम गर्ने हौ? तल्लो त उता उ जानु भएको रहेछ। त्यो तल्लो उता सुरु गर्नु भएको रहेछ।
हो र तल्लोबाट पनि पानीहरू जान्छ भनेको त पिकनिक हौ। बाटो हेर जस्तो हेरेको त।
त्यो केटाहरूमा के उता खिच्ने जस्तो लाग्छ मलाई।
गाडी जान बाटो
बाटो त उताभन्दा अझै राम्रो छ नि त।
हो। कति होला
बाटो
आयो फर्काइदिइहाल्यो नि त। आउँदैछ दुईजना आएको नि एक यो त खिडीमै होइन र,
यो कहाँ खिडीमा हो त?
यो भन्ज्याङहरूको खिडीमा होइन,
होइन नि,
होइन यो कहाँ यो मखा खोलाको उता पो रतन छ त, कोइलीको त होइन र?
यो
हो नि,
होला त।
एउटा कोइलीको लागि खिडीमै हो नि।
मैले होइन
चलो रे चलो, मपारुङ्ग चलो। ओहो जाऊ है जाऊ,
कता जानु हौ अब माथि?
डाँडा
तर माथि चढ्नु पनि केही लाग्छ नि टाइम त यहाँबाट लाग्दैन अरे।
लाग्दैन रे। 10 मिनट
अहिले हेर्नु न, म त एक्लैको हो नि त।
10 मिनट भन्दैछ हिजो उज्जवल भाइहरूले।
तलहरू त अनि हिँडिहाल्छ नि
उनीहरू फेर्ने मान्छेहरू
अनि
यो नि बाँदर खेदेको नि त त्यसो भने त्यही हो, पालिका चाहिँ ऊ तल होइन त। कस्तो गरेर
त्यही हो है। कहीँ कहीँ चाहिँ फेरि अलग्गै जस्तो छ।
त्यही त आलै जस्तो छैन।
यो घर चढ्दाखेरि होइन, यो हाम्रो वडा सदस्यको घर हो क्या, भल्ट कटुवालको घर हो क्या।
कस्तो गरेर यो चाहिँ
यो घर चढ्दाखेरि हामीले नै आएर आगो मारेको क्या। तल साकेला बजारमा हुँदाखेरि डढेको देखेको होइन, कुद्दै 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 आएर मारिदिएको क्या।
मारिसकेको।
अहिले फेरि बनायो।
ल गाइस, हामी चाहिँ यो डाँडा हिँड्दै रहेको है, यसलाई चाहिँ मपारुङ्ग भन्छ होइन, टक्कसँगले बाटोको भिडियो अलिअलि बनाएको छ। अहिले चाहिँ हामी हरि काकाहरूको घर टक्कै, हामी चाहिँ माथि जानु लागेको। हजुर, ए होइन, कहिले नमर्ने फुल, बुक्की फुल रे यो, कहिले नमर्ने फुल बुक्की।
अजम्बरी बुकी फुल।
मोल खर्कको सिरान घर है यो गाइस,
उज्जवल जुक्सको।
जसको घर।
राजेश जुक्स र उज्जवल जुक्सको हो।
ए ल ल ल ल, मौरीहरू यसरी पाल्दो रहेछ है।
मौरी पालन चाहिँ बबाल छ अङ्कल होइन।
हाम्रो यो चाहिँ रतन्छाको पर्यटक स्थलै हो क्या यो। ल मपारुङ्ग भन्ने ठाउँ यही हो, मपारुङ्ग डाँडा। ल मर्केकोमा लाउने औषधि र यो।
यहाँनिर दाना फल्छ यस्तै।
यो लाली गुराँसको बोट रहेछ नि त। हाम्रो गाउँतिर यसरी मकैको यस्तो लाउँछ। ल
होइन छैन, त्यो त अस्ति मासिदिएको हो क्या। थियो पहिले 3-4 के थियो।
असला माछा,
खोलामा पाउने ढुकुर पनि रहेछ यार।
हेलो
ढुकुर।
ढुकुर,
म त माथि छु मोबाइलमा।
काँक्राहरू त कति रहेछ रहेछ त यता त।
यो चाहिँ पम्पको खोलाको असला।
ए यता मृग पनि रहेछ त नि।
सब छ। साह्रो घमाइलो ठाउँ छ नि त फेरि।
यता के छ अरे?
दारे पो रहेछ यो त यार, दारे पो रहेछ।
दारे नि हो
हो, कस्तो दामी दारा निस्किरहेको छ हेर्नु न दुइटा।
मृग। कस्तो केही गर्दैन है।
यस्तो यस्तो सुहानी रहेछ फेरि। आमा हान्नु खोज्दो रहेछ यार।
हो रहेछ है दारा। बच्चा यिनीहरूको बच्चा हो क्या?
तर यो दाइ
यो चाहिँ मृगहरू पुरा दारे दारे रे यो चाहिँ मिनी जू नि रहेछ त।
तिनवटा पो रहेछ त। हजुर त्यो पनि अब
खोइ कालिज
यहाँदेखि दुलोदेखि देखाउनु न,
कालिज
अलिक अलिक माथि।
कालिज
हाम्रै वंशको नाति रहेछ त अनि। हजुर हजुर।
काँक्रा त वहीँ वहीँमा गाई छ। यहाँ त मिनी जू है गाई छ चाहिँ गाउँको जू। मौरी पालनी माछाहरू यता कति कति सामानहरू त त्यो माथि मपारुङ्ग हिँडेको गाई छ। यो चाहिँ रतन्छाको पर्यटक स्थल। यता बिलौती। ल हाम्रो जनताहरू यता छ है,
त्यो माथि डाँडादेखि एकचोटि उडेर झर्दा कस्तो हुन्छ होला?
त्यो टुप्पीमा जानु सकिन्छ अरे नि त।
सुतेर उभिएर त सकिँदैन, सुतेर
हो
उभिहालिन्छ नि हौ के
गएको नि भाइ
ज्ञानदीप कान्छ त्यहाँ गएर खुट्टा यसरी ओह्रालो लाग्छ यार।
यसरी उसरी
यसरी बस्छ।
त्यहाँ गएर बसेर
कसले रे?
ज्ञानदीप कान्छ हौ।
यहाँबाट त्यो त भिडियो बनाउनु पर्छ त नि एकचोटि।
उसले ग्राभिटीले तान्नु खोज्छ अरे नि त, त्यस्तो दिनमा बस्यो भने।
हो त नि, लत्तै गयो भने त आत्तिएर पनि जानु सकिन्छ नि त।
होइन हो त नि,
त्यही भन्छ।
घुचुक भयो भने त नि सुइट।
मैले सुतेरसम्म चाहिँ टाउकोले चाहिँ
ल ल ल जाउँ जाउँ जाउँ।
Let's move है, let's move.
अब छ्याङ खाइहाल्यो होइन तात्तिएर।
मपारुङ्ग देखाउनु न हामीलाई माथि।
ल दिपेश अगाडि
मपारुङ्ग चाहिँ यही, हामी चाहिँ यो डाँडा जानु लागेको गाई चाहिँ।
बाइक जोगाएर कुदाउनु पऱ्यो फेरि बिस्तारै चाल्नु। यी नयाँ बाइकलाई फेरि भार पर्छ कि भन्ने।
यी हाम्रो जनताहरू यता छन् पुरै। ल ल ल ल
तपाईँ पहिला यो मुलखरको डाँडामा आउनु भएको थियो?
के म कुन मुलखर्क कति कति।
यहाँ यो ठाउँमा हो र?
यो कति अघि मलाई कसको घर भनेर सोध्नु हुँदै थियो, कति हो कति रे।
त्यही भने
अनि यो बाटो हिँडेर आइन्थ्यो नि त, यता रोडबाट त कहाँ नि पहिले नि धेरै वर्ष अगाडि अनि।
बिर्सेर मेरो बाइक सोच्यो भने
ल
हुँदैन।
ल ल ल चल र।
Let's move.
आमा हेर्नु पनि यहाँ ल आता पल्लियो भइहाल्यो छेन खाएर। ल गाई चाहिँ अब चाहिँ हामी लाग्यो उकालो आथा थाथा सिस्नुले टोकेर।
लाग्यो लाग्यो।
ए
मेरो भिडियो नै सेभ भइसकेको छैन यार। होइन होला हौ नवीन भाइ त्यताबाट त
त्यति होला हौ।
हो दाइ, यही हो।
त्यहाँ
होइन, सियर भएर जाऊँ है।
होइन, बाटो त माथि दाइ अब त
हो
त्यो ढुङ्गा मुनि त गुफा पनि छैन,
मुनि माथिबाट माथि आएर बिचमा निस्किने हो क्या, यस्तो छ दुलैबाट छिर्ने निस्किन्छ।
गुफा पनि छ नि त होइन? अँ त्यही त।
फर्स्ट टाइम आएको म यति माथि त यार। होइन तर पहिला आएको थियो होला हौ एकचोटि यता।
ल जनताहरू यसरी उकालो लाग्दैछ अब।
लाग्यो है त गाइस, हामी उकालो बाइक चाहिँ त्यहाँ राख्यौँ हामीले होइन।
त्यही त अब मलाई बाइक चाहिँ यहाँ राख्यौँ, बाटो त छैन।
अब हामी आफ्नो गन्तव्यमा हिँड्दैछौँ ल।
लाग्यो उकालो।
मान्छेको चाहिँ यता कोल्टे बाटो क्या, मान्छे चाहिँ बसिरहेको तल अनि भ्यू देखाएर क्या।
सबै
ल
ल है सकेला गाइज,
साकेला गाई
हेलो
आज चाहिँ हामी हाम्रो ठाउँबाट लगभग 3100 मिटर टेम्के भनेपछि अलमोस्ट हामी 2000 मिटरमाथि
म लाउनु पऱ्यो।
ए यहाँ उडेको यो।
अल्टिट्युडमा चढ्दैछौँ।
ए माछाले यो उठ्दो रहेछ है।
यो पो रहेछ त यो
ए ल
हाम्रो गाइजहरू यता हुनुहुन्छ,
राम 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 यस्तो हुँदो रहेछ त्यो।
टोल छ नि त नि।
धुलो र धुवा हुँदै चढिँदैछ नि।
फेरि गर्नु त फेरि एकचोटि।
यहाँ सागर दाइ त ल।
सर वा नाइस नाइस।
ल ल ल राम के हो यार यस्तो हेर्नु त, प्रकृतिमा यस्तो धुवा पाइन्छ अर्ग्यानिक।
हाम्रो केटाहरू यतातिर छ। यहाँ सागर दा
तर माछाले यस्तोहरू नचलाउने, यो त पोइजन हुन्छ लेकतिर त।
कता छ पाडे?
यता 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 यता।
खोइ हो देखिन,
लुक्दै यता यता
कहाँ पाडालाई नै देखिन। दिवेश काजी कहाँ हो? ए ल है,
लेकतिर।
लेकतिर जाउँ।
लेकतिर है गाइजहरू, लेकतिर
यस्तो छ बाटो जङ्गलको हिँडाइ छ।
के गर्नु, चतार चतार
ए चतर चतर।
कहिलेकाहीँ त यसो लेक बेसी गर्नै पर्यो।
ए हजुर बाटो त कहाँ चाहिँ यो खतम भयो त हराएर यार। ऊ परबाट हो कि क्या त्यो गाउँको बाटो जस्तो कि त्यता छ बाटो है केटा?
हाम्रो गन्तव्यको अन्तिम तयारी अवस्थामा छौँ है गाइजहरू। यो बाटो हराएर हेर्नु न जङ्गलको बिचमा हजुर बाघ पाइन्छ हजुर यो जङ्गलमा, के गर्नु।
बाटो छैन, अर्कै ठाडो बाटो होला हौ।
तर हाम्रो युवाहरू सब बाघले पनि खाइ नसक्ने ज्यानहरू छन्। त्यसले हाम्रो पुग्नुपर्ने डेस्टिनेसन चाहिँ ऊ माथि आकाश हेर्नुपर्छ है हजुर, सुतेर हेर्नुपर्छ। म सुतेर भिडियो गर्दैछु।
त्यहाँ छ त बाटो छैन त।
उतै हौ बाटो, उतै यो फेद।
होइन होला हौ,
होइन होइन सागर दाइ यता त होइन, शिखर भाइ त्यता नजान।
होइन यो कता चढेको शिकार
लडी मर्नुलाई यो के साह्रो न्यु खोजेको,
केटीले भिर पो झन्डै चढ्दैछ यहाँ हामी माथि
त्यता बाटो होइन के।
बाटो डेन्जर छ, मलाई डर लागिरह्यो। यस्तो छ, सरर सरर सुतेर हिँड्नुपर्छ, काँडा त्यत्तिकै छ, बाटो हराइसकेको अवस्था छ। यो बाटोमा पनि एक दिन जनश्रम गर्नुपर्ने रहेछ यार,
नास्ता लाग्यो। आइया
अवश्य गर्नुपर्छ भन्नु न अङ्कल यार।
दारी यता आऊ, यता यतादेखि बजाउ न
हो पाँडे यता चाहिँ हो, यता आइज।
छिटो।
हो होइन, म पनि निस्किँदा निस्केको यो झोरले गर्दा।
हँ
पाँडे आइज आइज
जाउँ यतै यसो भेटिन्छ हौ।
आइज आइज पाँडे यता। बाटो पुरिएको हो कि यतै हो, यो छेउछेउबाटै जानुपर्ने। यी बाटोको अवस्था यस्तो छ गाइज, के गर्नु।
आएको त के किन टोक्छौ?
ल ल साकेला गाइजहरू दुफास गरौँ।
मैले भेटिसकेँ।
बाटोको अवस्था एकदम नाजुक छ है हजुर। ल है साकेला गाइजहरूको आज हाम्रो टिम मपारुङ्ग डाँडा पुग्ने यात्रा जारी छ। Let's go है, let's go Sakela गाइजहरू। ल दामी दामी दामी
त्यो गर्मीमा पनि तातिन्छ है, के अरे जाडो ठाउँमा पनि।
सर वाउ,
Bhutepali guys is always.
Nepali सधैँ दामी
बाटो भेटियो होइन त?
यही रहेछ बाटो।
ल हो,
अरूको कुरा त अत्तो न पत्तो, बुचेपाली साकेला गाइडको यो भएको चाहिँ कुरा साह्रै मिठो।
ए त्यही भएर सानो सानो कुदो जाँडे। बिस्तारै है।
हाम्रो त होइन
यो जिन्दगीमा कहिले नमर्ने फुल नि फेरि।
यो
कुन चाहिँ यो हो?
बुकी फुल।
मेरो त टिपिरहेको छ अघिदेखि बुकी फुल।
ल यो बुकी फुल चाहिँ जीवनभर नमर्ने अरे,
यो जति राख्नु त्यत्तिकै त्यति नै समय यस्तै हुन्छ यो अजम्बरी।
मर्दैन है।
जस्तै त्यो हाम्रो मखमली फुल हुन्छ नि,
बोल्नै नसक्ने भयो त यार। मपारुङ्ग
है आजको हाम्रो डेस्टिनेसनको चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छौँ।
हाम्रो चाहिँ त्यो छ बाटो जेठा। म पारुङ 25 कन्या देवी,
मपारुङ्ग पञ्चकन्या देवी,
5 कन्या होला हौ,
मपारुङ्ग पाँच कन्या देवी हामी आइसक्यौँ।
5 कन्या। ए गन्तव्यको
दाइ बुकीको फुल लगाइदिएको ल।
ल ल ल ओके।
सकेला गाइजहरू ल बरमा आगौँ है, बर ए पिपलमा आगौँ है।
यो हल्ला गर्ने ठाउँ होइन कि?
घन्टी बजाउनु ठाउँ हो।
भ्यू मुनिको देखिँदैन है, यस्तो छ यी हजुर। बाँदर पनि लडी मार्ने भिड छ, के गर्नु।
मलाई हावा त दाइ यस्तो छैन हौ यार।
सिरिरिरिरी होइन त।
चिसो।
ल साकेलाको युवाहरू मपारुङ्ग पञ्चकन्या
हाम्रो आजको पूजा गर्ने ठाउँ आइपुग्यो।
5 कन्या हौ,
आज
ए पाँच कन्या देवीमा
5 कन्या देवी।
पाँच कन्या पूजा पनि सकियो।
के हो अब सकियो।
ए
क्या शीतल है आम्बो भने जस्तै
म पनि हल्लाइदिउँ।
ल जाउँ मासतिर।
छ नि दाइ। अनि यहाँदेखि 1100 मिटर टेम्पे
खतै रहेछ होइन। ल गुफा गुफा आयो अब चाहिँ।
फेरि हाम्रो यात्रा सुरु भइसकेको छ।
यति गर्दा नानी भाइ ए ढङ ढङ गर्छ यार।
हामी यात्राको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ है।
यहाँदेखि दाइ होइन
साकेला गाइजहरू, दर्शकवृन्दहरू,
ढङ फेरि अन्त भाइ ऊ सबैजनाले एकचोटि
युवाहरू यहाँ मुनि गुफा छन् भनेर अटकल गर्दैछन्।
ल है गन्तव्यमा आइपुग्यो।
हिँड्दाखेरि पनि डङ डङ गर्छ यार।
गन्तव्य आउनु अब केही 15 मिटर बाँकी है, 15 मिटर।
अनुमान गर्दै आउनु नि।
युवाहरू एक्साइटेड छन्, उत्साहित छन्।
हाम्रो आजको कठिन यात्रापछिको एकैछिन पछि मनमोहक ठाउँहरू देखाउनेछु ढ्याक्कसँगले। प्रतीक्षा गर्नु होला है युवाहरू। Wow nice.
यो यात्राको लागि धेरै सङ्घर्ष छ है,
यो यात्राको लागि के छ रे गाइजहरू?
धेरै सङ्घर्ष छ, धेरै पछि समय जुटेको हो कि त्यही कारणले गर्दाखेरि।
हो हामी अब 5 मिटर तल मात्रै है। ल ल, excited excited. Wow nice nice.
अब हेभन चाहिँ आयो कि
हो यो है हजुरहरू, यो गुफा पनि भरे हामी छिरेको देखाउनेछौँ। अहिलेलाई यति हेरिराखौँ ट्याक्कसँगले यति है गाइस।
दामी
फेरि पनि बार बार म भन्दैछु, हाम्रो
मपारुङ्ग यहाँदेखि सोचेको उता गुफा चाहिँ यहाँ मुनि मुनि छ कि उता।
अलमोस्ट
कहाँ चाहिँ यहाँ बजाउनु पर्छ
20 किलोमिटर कठिन यात्रापछि हामी हाम्रो खोटाङ जिल्ला साकेला गाउँपालिका साकेला 2 वडा रतन्छाको शिर मपारुङ्ग भन्ने ठाउँमा आइसकेको छु। यहाँहरूलाई म स्वर्ग गाउँ देखाउँदैछु है हजुरहरू। Let's move है, let's move, let's enjoy है, let's enjoy. सबैजना आइसक्नु भयो हाम्रो।
डर लागेको हुन्छ सुतेर हेर्ने हो यहाँ कसम, यहाँ त लास्ट डर लाग्छ नि त।
यो तलदेखि देखेको डाँडो चाहिँ यो है गाई चाहिँ। यहाँ चाहिँ उता हेर्नु सक्दैन क्या जस्तो तस्तोले। ए यसरी सुतेर हेर्छ मान्छेहरू गाई चाहिँ एकदम अघि हामी ऊ तल घरबाट आएको होइन, ऊ तल चाहिँ हाम्रो गाउँ है। यो चाहिँ यो तल चाहिँ हाम्रो गाउँ, यो चाहिँ हाम्रो घरहरू है।
म पनि
मरिँदैन।
ल है हेरौँ है यता हेरौँ।
हाम्रो तल हेर्न दिपेश गाई साप्सी खोलाको पुल त्यहाँ यत्रो देखिँदो रहेछ, त्यो साप्सी होइन उ तल
त्यो ठाउँमा आइपुग्यो यार, बाफ्रे।
ल हामी चाहिँ आइपुग्यो है। हाम्रो जनताहरू यता छ है, पुरै सुतेर हेर्दैछ है। ओ पुरै पुरै हाम्रो यहाँ चाहिँ पुरै सुतेर हेर्छ क्या। यहाँ मुनि चाहिँ गुफा पनि छैन गाइस। आज चाहिँ आइपुग्यो है गन्तव्यमा। खै हौ जनताहरू?
ल एकचोटि गरौँ न, जय हर्क साम्पाङ न त
ल हामी चाहिँ अहिले मपारुङको डाँडामा छौँ गाइस होइन।
हर्क साम्पाङ धरतीपुत्र हो।
हाम्रो केटाहरू यहाँ
युवा त सब समर्थन
हामी चाहिँ आज यो के अरे हाम्रो मपारुङको डाँडामा आएर हाम्रो हर्क साम्पाङको नाम किन लिइरहेको छु भन त केटा हो साथी हो।
पुरै ओ बोल्दैछ केटो।
सक्छ त सक्दैन।
हर्क साम्पाङ
एकदम सक्षम नेपाललाई चाहिने अनुहार व्यक्तित्व भएको कारणले।
आज चाहिँ हामी 3000 मिटर लगभग माथि आएर चाहिँ
यो चाहिँ हाम्रो पालिका, यो पल्लो पालिका होइन। यो चाहिँ प्राय रतन छ है। यो चाहिँ पुरै रतन छ, रतन छ। यो रतन छको पहिलेको चाहिँ 4 नम्बर चाहिँ हाम्रो गाउँ।
होइन, यहाँ माथि माथि आउनु, यहाँ आउनु, यो पल्लोमा
यी जनताहरू ल है कराऊ है कराऊ मपारुङमा आएर।
एकछिन साकेला पालिकाको सबैले चाहिँ के गर्नु पर्यो,
पर्यटक स्थल हो, पर्यटक स्थल। 1 2 3
राम्रो छ राम्रो।
म बोल्छु ल।
ल
ल सबैजनालाई के भन्न चाहन्छौँ भने हामी होइन युवाहरूले श्रमदान गर्नु पर्यो। अनि कहिलेकाहीँ श्रमदान गरेर थाकिन्छ, त्यति बेला चाहिँ हावा खानु मन लाग्यो भने हाम्रो साकेला पालिकाको टुप्पामा रहेको मपारुङ्ग भिरमा चाहिँ घुम्न आउनुहोस्। यहाँबाट अनि तपाईँको सबै हेर्नुहोस्, सबै देखिन्छ। यहाँ कतिवटा पालिका, 5-7वटा पालिका देखिन्छ।
माझगाउँदेखि लिएर
घुम्न आउनुहोस्, यहाँको मिठो हावा छ होइन।
यो स्वर्ग स्वर्ग
यो स्वर्गको पुरी ठाउँ हो है, स्वर्गको पुरी।
पाले पाले बोलौ।
स्वर्ग है स्वर्ग गाइस,
हामी चाहिँ अहिले तपाईँको लगभग 2500 मिटर हाराहारीमा छौँ होला होइन, छौँ होला।
2100 मिटर माथि छौँ।
आउनु होला भन्न चाहन्छु। म एकचोटि सुतेर हेर्नु पर्यो।
दिक्तेल ऊ पारिको दिक्तेल, यता पालिका यस्तो बबाल देखिने छैन यी गाइज।
मेरो भिडियो बनाइदिनु त एकजना ठाडोबाट ल,
हामी त कहाँ कहाँ छु नि। ल यस्तो बबाल छैन यार।
अलिकति यता।
प्रोफाइल पिक्चर पनि नफेरेको धेरै भयो।
ल गाइज अहिले चाहिँ हामी मपारुङको डाँडामा टक्कसँगले फोटो सोटो होइन। यो डाँडा चाहिँ तलदेखि अघि देखाएको गाइज।
एकदम बबाल छ है। हामी चाहिँ सब फोटो
सिङ्गल एकचोटि सिङ्गल
यी मान्छेले सब दर्शकहरूले पुरा यहाँ फोटो खिचिरहेको छ है। साह्रो मजा रमाइलो भयो है, रमाइलो।
हो त्यो त यता हेरे जस्तो गर्नु कि साइड लुक हान्नु त सकेर।
यताबाट ठिक आउँछ होला हो।
कस्तो लाग्यो कस्तो लाग्यो?
बबाल आयो है अङ्कल, बबाल।
अब चाहिँ हामी टक्कसँगले यता चाहिँ दामी आउँदो रहेछ हौ।
कता यतै त यता राम्रो आउँछ। हाम्रो उयो बोजूहरूको घर उति हो कि क्या हो?
अब चाहिँ टक्कसँगले हामी चाहिँ फर्किने तल नि टक्कसँगले होइन,
यसो गरौँ न, यसो गरौँ त, एउटा भिडियो बनाऊँ कि ओसाका दाइ, यहाँबाट खिच्ने होइन, यहाँबाट हिँड्दै आउने एउटा स्लो मोसनमा यता
टक्कै यस्तो यता चाहिँ बबाल हुन्छ।
ओ सही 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 सही।
जङ्गल होइन, कस्तो आउँछ त, घुमाएर
ल ल ल बाबा
ल
के तर सबैजना ल
ल दिपेश दिइहाल्यो।
यस्तो
ए सबैजना अँ लु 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 लु
ग्रुपमा अब त यो भाइ यहाँबाट
यस्तो दामी छ गाउँहरू तलतिर। हामी चाहिँ ढुङ्गामा सुतेको
सही छ। ए दिपेश परबाट फेरि सही छ, सही
यहाँ चाहिँ यसरी हेरिन्छ उँधो।
दामी बनाउनु, दामी दामी ओभर बनाउँछु भिडियो।
डर लागेन जेठा?
आमा मैले भुइँ देखेँ यार, कसम भनेको।
ओहो
फोन गर्छौ?
छ
यति नै आएको छ ल हेरौँ।
मपारुङ्गको सुतौँ। ओहो मुनि जस्तो छ गाइजु, मुनि चाहिँ अब
आलु पाएको आलु।
मुनि चाहिँ अब यहाँ सुतिरहेको
ए यतालाई भिडियो बनाइदिनु।
यस्तो छ नि, यस्तो कडा छ। ल है ल गाइज, अहिले चाहिँ हामी मपारुङ्ग ढुङ्गा होइन, यी पुरै खै 2000 फिट माथि भन्छ, त्यहाँ चाहिँ घुमिसकेर होइन।
ए होइन होला यहाँ चाहिँ होला।
अब यहाँ मुनि चाहिँ ठ्याक्क गुफा छ कै, केटाहरू गुफातिर छिर्दैछ होइन। अब चाहिँ त्यही हो, हामी चाहिँ गुफा जान्छौँ जाँदैन, त्यसपछि फर्किने गाइज एकदमसँगले।
गुफामा केटाहरू त छिर त।
अब हामी गुफामा छिर्छौँ अनि त्यसपछि फर्किने गाइज।
पखै त पखै एकछिन।
ल यहाँ गुफा रहेछ है गाइज।
होइन म बनाइहाल्छु।
खै
पखै एकछिन पखै, तर मलाई पर्खे केटा।
ए तर छिटो छिरौँ न, हामी चाहिँ गुफातिर छिरौँ है गाइज।
ए हामी चाहिँ यस्तो गुफा सानो छिर्दैछौँ।
खै हौ कति ढिलो
जाऊ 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 साथी हो।
आयो जाटा।
राम्रो राम्रो राम्रो।
ल है गाइज गुफा छिर्यो।
एकछिन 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 पक्र, एकछिन एकछिन एकछिन। म लाइट बनाउँछु कि लाइट लाइट लाइट। ल ल ए बिस्तारै हिँड्न तिमीहरूको आँखाहरू।
ओहो यहाँ कहाँ घिस्रिने रहेछ नि जेठा।
हो रहेछ यार। आमामा
मपारुङको दुलो छिर्यो
पछाडि पनि हराएकै छ र।
छिर्यो छिर्यो मपारुङ गुफा।
ल आउनु त यहाँ।
ए छिर्यो
आयो हाम्रो युवाहरू आयो।
गुफा
अब यहीँबाट फर्किनुपर्छ। कस्तो लागिरहेछ जेठा?
गुफा म त फर्केँ,
दामी। दिपेश मजा आयो?
मजा आयो हजुर।
ल खोइ हाम्रो विनोद काका यता आउनु।
यहाँबाट चाहिँ म हेर्दिनँ हजुर, म त यसरी बस्छु यहाँ त।
ल विनोद काका।
म त।